नेपाल भलिबल एसोसिएसनले आफ्नो प्रयासबाट मैले देखि आएको छु, यहाँले पनि देख्नु भएको छ। केही वर्षमा यसले ठुलो एउटा उचाइ प्राप्त गरेको छ, ठुलो आफ्नो पहिचान बनाएको छ।
Thank you so much. अब कार्यक्रम यसै गरी जोड्दै।
यो हामीले हेरिरहेछौँ, देखिरहेछौँ, यो कुनै बनावटी कुरा केही पनि होइन। तर स्टेटकोबाट चाहिँ नि भलिबललाई चाहिँ नि एउटा हाइट दिनलाई गर्नुपर्ने क्रियाकलाप, पोलिसीका कुराहरूमा धेरै कमी कमजोरी मैले अहिले पनि देखिरहेको छु। हामी अर्गनाइजर भएर पनि यो दिन कहिले आउला, किनभने यो दिन ल्याउनलाई पनि धेरै प्रयास गर्नुपर्ने हुन्छ भनेर त्यो प्रयास जारी थियो, तर दिन चाहिँ नि पक्का भइसकेको थिएन। अल्टिमेटली प्रयास गर्दा गर्दा आज हामी यो दिनमा आइपुगेका छौँ, जुन कि एउटा यो लिगका लागि महत्त्वपूर्ण एउटा दिन हो। आज यहाँ हाम्रो छवटा टिमका ओनर्सहरू सबै आफ्ना टिमका साथ नै उपस्थित हुनुहुन्छ। यो एकदमै साह्रै नै खुसी र मलाई एउटा ठुलो एउटा यसले आश मलाई जगाएको छ। आजको यस कार्यक्रमका पाल्नुभएकी हाम्रो मुख्य अतिथि एरिका गुरुङ बहिनी, मैले उहाँलाई चाहिँ नि यसको प्रमुख अतिथि भएर आउनलाई आग्रह गर्दा कता कता हामी भलिबलको कार्यक्रम हो, फेरि अर्को विधाबाट चाहिँ नि बोलाउने गर्ने भन्ने कुराहरू पनि कता कता अलिअलि मनमा चले पनि त्यो कुराले मलाई मेरो मनलाई चाहिँ हल्लाउन सकेन र सबै खेल एक आपसमा कतै न कतै एउटा भावनाबाट जोडिएका हुन्छन्। त्यही भएर त्यसले केही पनि फरक बनाउँदैन। झनै हाम्रो दायरा, नेपालको खेलको दायरा, एक आपससँगको आबद्धता, प्रेम झन् बढेर जान्छ र उहाँले हाम्रो निमन्त्रणा स्वीकार गर्नुभयो भने धेरै नै राम्रो हुन्छ भनेर मैले प्रयास गर्दा चाहिँ नि उहाँले चाहिँ नि एकदमै सहर्ष स्वीकार गर्नुभयो। त्यसको लागि हाम्रा प्रमुख अतिथिज्यूप्रति मेरो विशेष आभार। यस्तै यहाँसम्म यो यात्रालाई चाहिँ टोर्याउँदै अगाडि बढ्दै गर्दा हामी जुन पोइन्टमा आइपुगेका छौँ, यसका लागि हामी धेरै अगाडिदेखि नै नेपाल भलिबल एसोसिएसन र त्यस एसोसिएसनका अध्यक्ष श्री जितेन्द्र बहादुर चन्दजी, जो मेरा मित्र पनि हुन् र उहाँको साथसाथै पदाधिकारी ज्यूहरू, सदस्यज्यूहरू, उहाँहरूसँग विभिन्न चरणमा यो लिगको बारेमा कसरी अगाडि बढ्ने, के गर्ने भन्ने कुराहरू धेरै चरणमा कुराहरू हुँदा जुन कुरा मैले उहाँहरूबाट प्राप्त गरेँ त्यसले मलाई धेरै नै ऊर्जा दियो। मलाई इच्छा थियो, तर पनि उहाँहरूले जुन किसिमले मलाई एउटा यसको सम्भावना देखाउनु भयो, त्यो सम्भावनालाई ठोस बनाउनलाई, ठोस रूप दिनलाई हामी अगाडि आउनै पर्छ, केडिया ग्रुप अगाडि आउनै पर्छ भन्ने हिसाबले अगाडि आइयो। र म प्रश्न भन्न चाहन्छु, केडिया ग्रुप, यो ग्रुप, त्यो ग्रुप भन्दाखेरि एउटा ब्याक अफ the माइन्डमा स्वाभाविक पनि हो, हामी बिजनेस ग्रुप नै हो, एउटा बिजनेस कङ्ग्लोमेरेट नै हो, कुरा त्यही नै आउँछ, business group, business group, business group, that is right, म नकार्दिनँ त्यो कुरालाई। तर मलाई व्यक्तिगत रूपमा सोध्नुभयो भनेर म यहाँ ओपनली भन्न चाहन्छु, त्यो बिजनेस ग्रुप भन्ने बित्तिकै कतातिर माइन्ड जान्छ भने यहाँबाट कसरी चाहिँ नि नाफा कमाइएला, कसरी चाहिँ नि यहाँबाट होइन लगानी छ भने त्यो लगानीको प्रतिफल चाहिँ नि बढीभन्दा बढी कसरी लिने होला भन्नेतिर एउटा स्वाभाविक रूपमा त्यो कुरा जाने हो। तर मैले त्यो रूपमा लिएको छैन। मैले विगतमा पनि यो कुरा राखेका थिएँ। मैले त्यो भावनालाई, त्यही भावनालाई लिएर म अगाडि आएको हुँ भन्ने होइन। र हो, पक्का पनि हामी यो टुर्नामेन्ट, यो लिगलाई अगाडि बढाउँदा ग्रुप चाहिँ नि जहिले पनि नुक्सानमा परिरहोस् भन्ने पनि पक्कै पनि म किन चाहन्छु र। तर मुनाफै मात्र कमाइराखौँ र कता कता स्क्विज मात्र गरिराखौँ र हामीसँग आबद्ध हुनुभएका छवटा टिमबाट चाहिँ नि म कता चाहिँ नि त्यो हुन्छ नि, बुझ्नु भने त कुरो बोल्न आएन मलाई, होइन, त्यो गर्दिनँ म। र छवटा टिमलाई उहाँहरूले कसरी म बढीभन्दा बढी सहयोग गर्न सक्छु र कसरी चाहिँ नेपाल भलिबल एसोसिएसनले जुन रूपमा सहयोग गर्दै आएको छ त्यो सहयोग म कसरी बढी लिन सक्छु र यतातिर कसरी म सहयोग बढीभन्दा बढी दिन सक्छु भन्ने चाहिँ नि मेरो लाइन रहनेछ। यसमा यहाँहरूको सहयोगको आवश्यकता छ। राष्ट्रिय गेमको कुरा बारम्बार नआउने कुरै भएन, ठुलो चाहिँ नि एउटा यो हामी सबैको लागि गर्वको विषय हो। तर नेपालमा आज म पनि 63 पुगेँ, हाम्रो देशलाई राम्रोसँग देखेँ, बुझेँ, बुझ्दैछु। नारा हामी दिनमा तुरन्त तुरन्त नारा हामी बनाउँछौँ, दिन्छौँ, तर त्यसलाई पुरा गर्ने जमर्को, त्यसको पुरा गर्ने जिम्मेवारी त्योभन्दा धेरै महत्त्वपूर्ण हुन्छ। त्यो भएर राष्ट्रिय खेल भलिबललाई उति बेलै भनियो, तर के त्यो हिसाबले स्टेटले के भलिबललाई स्पेस दिन सकेको छ त? नेपाल भलिबल एसोसिएसनले आफ्नो प्रयासबाट मैले आएको छु, यहाँले पनि देख्नु भएको छ, केही वर्षमा यसले ठुलो एउटा उचाइ प्राप्त गरेको छ, ठुलो आफ्नो पहिचान बनाएको छ। यो हामीले हेरिरहेको छौँ, देखिरहेको छौँ, यो कुनै बनावटी कुरा केही पनि होइन। तर स्टेटकोबाट चाहिने भलिबललाई चाहिँ एउटा हाइट दिनलाई गर्नुपर्ने क्रियाकलाप, पोलिसीका कुराहरूमा धेरै कमी कमजोरी मैले अहिले पनि देखिरहेको छु।